महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 10 गते हरितालिका तीज। आज तीज महोत्सव कसरी मनाउँदै हुनुहुन्छ र कसरी मनाइराख्नु भएको छ? नाचगान, व्रत लगायत श्रीमानको आयु लामो होस् भनेर महिला दिदीबहिनीहरूले व्रत बस्ने चलन छ। श्रीमतीको लागि पनि व्रत बस्ने चलन छ। तपाईहरूले मागेको सबै कुरा पुगोस्। दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। दर्शक महानुभाव, सरकारभित्र रहेका व्यथिति, विसङ्गति, भ्रष्टाचारी, चोर नेताहरूका एक एक काण्डको पर्दाफास, त्यसैगरी घुस काण्डमा मुछिएका नेताहरूलाई किन प्रधानमन्त्रीले कारवाही गर्न सक्दैनन्? भारत सामु किन निरीह भए? भारतले कालापानी लिपुलेख आफ्नो कब्जामा लिँदा पनि केपी शर्मा ओली किन चोइक्क बोल्न सकेनन्? के मोदीको टाङमुनि छिरेका हुन् त केपी शर्मा ओली? यसबारेमा चिरफार आजको समाचारमा। नागढुङ्गा सुरु मार्ग सञ्चालनको तयारी, 15 दिनभित्र बोलपत्र आह्वान गर्ने सरकारको तयारी। मितेरी सहकारी ठगी प्रकरण, कम्बोडियाबाट पक्राउ परेका भण्डारी सहित दुईजना कारागार चलान। बालेन शाहको महानगर आशाको भारी तर जवाबदेहिताको खडेरी, सूचनाको हक, पारदर्शिता र सुशासनमा कमजोर। लिपुलेखमा भारत चीन व्यापार सम्झौताप्रति सरकारले देखाएको रवैयाले हामी सशङ्कित छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाई। लिपुलेखमा भारत चीन व्यापार सम्झौताप्रति सरकारले देखाएको रवैया के कस्ता छन् र प्रभावित हुने? रवि लामिछानेप्रति पूर्व राष्ट्रपति भण्डारीको सद्भाव, रविलाई राजनीतिक प्रतिशोध साधेर दुःख दियो। इम्बोस नम्बर प्लेटको विवादित यात्रा अहिले के भयो? किन यातायात व्यवसायीले गरे यसको विरोध? सरकारले किन यस्तो इम्बोस नम्बर लागू गर्न चाहँदैछ? यसको फाइदा कसलाई हुँदैछ? मनिष शाहसँग विद्यादेवी भण्डारीको भलाकुसारी। बालेन चार्मिङ तर जवाबदेहिता विहीन नहुँदा काठमाडौँ महानगरपालिका तनावग्रस्त। प्रमाण मेटाउन रविले यसरी गर्दै आए प्रयास, एउटा कमजोरी ढाकछोप गर्न थप गल्तीका गल्ती। जिल्लाले न्याय नदिएपछि उच्च अदालत पुगे रवि लामिछाने। सहकारी पीडितलाई पैसा फिर्ताको ग्यारेन्टी। अन्तरसङ्घर्षबीच विप्लव निवासमा प्रचण्ड, के सफल होला त पार्टी एकताको तयारी? दुर्गा प्रसाईले पार्टी खोल्ने तयारी। बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई 84मा एक हुनुपर्ने जनताको माग। र गोकुल बास्कोटाको दाबी, सीमा विवाद सुल्झाउने दम केपी ओली बाहेक अरूमा छैन। सुप्रिम सहकारी ठगी प्रकरणमा भदौ 13का लागि तोकियो रवि लामिछानेको पेशी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले भेटवार्ता गरेका छन्। भण्डारी निवास बङ्गालमा उनीहरूबीच भेटवार्ता भएको हो। आज बिहान उनको निवासमा 10 बजेदेखि 11 बजेसम्म लगभग 1.5 घण्टा छलफल भएको छ। भेटपछि प्रवक्ता झाले भने, एउटा राजनीतिक विशिष्टाचार भेटवार्ता भएको थियो। कुनै विशेष एजेन्डा भन्दा पनि राजनीतिक संवादको सुरुवात स्वरूप भेटघाट भएको बताइएको छ। भेटवार्ताका क्रममा वर्तमान असाधारण राजनीतिक अवस्थाबारेमा विद्यादेवी भण्डारीले चिन्ता र चासो व्यक्त गरेको झाले बताएका छन्। उहाँले राजनीतिक अवस्थाका बारेमा सरोकार राख्नुभयो र यसको समाधानको आवश्यक पहलबारे छलफल भएको झाको भनाइ छ। त्यसक्रममा सहकारीको विषय समाधान गर्नुको साटो यसलाई अनावश्यक राजनीतिक मुद्दा बनाएकोमा विद्यादेवी भण्डारीले सरोकार राखेको झाले जानकारी दिए। उहाँले सहकारीबारे सरोकार राख्नुभयो र रवि लामिछानेप्रति सद्भाव जनाउनु भएको छ। झाले भण्डारीको भनाइ उद्धृत गर्दै भने, नयाँ पुस्ता राजनीतिमा आउनु राम्रो हो, तर त्यसप्रति अभिभावकको भूमिका निर्वाह गर्न आफू तयार रहेकाले नयाँ पुस्तालाई राजनीतिमा सघाउन तयार भएको विद्यादेवी भण्डारीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 16 जेठ 2079 काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह बालेनले पद तथा गोपनीयताको शपथ लिएको दिन, त्यो दिनदेखि आजसम्म 1184 दिन बितिसकेको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा अभूतपूर्व जनमतसहित राजधानीको मेयर बनेका बालेन शाहको चार्म र लोकप्रियता सामाजिक सञ्जालमा उस्तै झनै अझै उस्तै छ। उनी नेपालमा सामाजिक सञ्जालमा सबैभन्दा धेरै पछ्याइने राजनीतिक व्यक्तित्व हुन्। उनको एउटा स्टाटसले पैदा गर्ने तरङ्गले नै उनको क्रेज कति छ भन्ने प्रमाणित गर्ने गर्छ। तर लोकप्रियताको यो अग्लो पर्खालभित्र बालेनले लोकतान्त्रिक अभ्यासको सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् जवाबदेहितालाई भने निरन्तरता पन्छाइरहेका छन्। मेयर निर्वाचित भएदेखि अहिलेसम्म उनी प्रश्नहरूको सामना गर्न तयार देखिएका छैनन्, बरु प्रश्नहरूबाट भागिरहेको दृश्य बारम्बार दोहोरिरहेको छ। बालेनको प्रश्नहरूसँगको दूरी आजको मात्र होइन, यो सिलसिला उनको कार्यकालको प्रारम्भिक दिनहरूबाटै सुरु भएको थियो। निर्वाचनको बेला 30 भन्दा बढी राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता दिएर आफ्नो योजना सुनाएका उनी मेयर बनेपछि भने सार्वजनिक मञ्च र औपचारिक बैठकहरूमा प्रश्न सामना गर्न हिचकिचाउन थालेका छन्। 2079 असारमा राष्ट्रिय सभा अन्तर्गत सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले स्थानीय तहका सरोकारका बारेमा काठमाडौँ महानगरसँग सवाल जवाब गर्न बालेनलाई बोलाएको थियो, तर उनले समय नभएको भन्दै उपमेयर सुनिता डङ्गोलाई पठाएका थिए। फुटपाथ र सडक किनारमा ठेला साइकलमा व्यवसाय गरिरहेका व्यवसायीहरूलाई हटाउन थालेपछि 2079 भदौ 7मा साना व्यापारीहरू काठमाडौँ महानगरपालिकाको कार्यालयमा ज्ञापन पत्र बुझाउन पुगे। बालेनको सचिवालयले ज्ञापन पत्र बुझ्न मेयरको समय उपलब्ध गराएन। शान्तिपूर्ण रूपमा आफ्नो व्यथा सुनाउन गएकाहरू महानगरको गेटमै जनताको कुरा नसुन्ने मेयर चाहिँदैन भन्ने नारा लगाउँदै फर्किन बाध्य भए। उचित विकल्प नदिई फुटपाथ व्यापार अभियानले विगतमा यौन व्यवसाय छाडेकाहरू समेत प्रभावित भएको भनेर माइती नेपालकी संस्थापक अनुराधा कोइरालाले उनलाई भेट्न खोजेकी थिइन्। समय नपाएको भनेर उनले सार्वजनिक रूपमै गुनासो गरिन्। त्यसपछि बालेनको आलोचना समेत झन बढेको थियो। 2079 मङ्सिर 12 महानगरपालिकाको नगर प्रहरी थापा थपिलको सुकुम्बासी बस्तीमा डोजर चलाउन गएपछि प्रतिरोध गरेर फर्किएका स्थानीयहरू भोलिपल्ट मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउन महानगरपालिका कार्यालय पुगे, तर बाग दरबारमा बालेनले भेट्न र कुरा सुन्न इन्कार गरे। मेयरले ज्ञापन पत्र बुझ्न नमानेपछि उनीहरू खिन्न हुँदै सुकुम्बासी बस्तीमै फर्किएर प्रदर्शन गर्न बाध्य भए। 2079 मङ्सिर 21मा एक्लो प्यागोटा होटलमा महानगर दिवसबारे जानकारी दिन पत्रकार सम्मेलन भएको थियो। बालेन निर्वाचित भएपछि पहिलो पटक भएको पत्रकार सम्मेलनमा सार्वजनिक महत्त्वका विषयमा प्रश्नोत्तर गर्न सञ्चारकर्मीले पाएनन्। सञ्चारकर्मीले सोधेको प्रश्नलाई नसुने झैँ गरेर उनले टारिदिए। त्यसपछि उनले पत्रकार सम्मेलनमा सहभागी हुने छाडिदिए। 2079 पुस 18 गते खुला मञ्च मुनि भूमिगत पार्किङ नबनाउन माग गर्दै स्थानीयवासी र अभियन्ता काठमाडौँ महानगरपालिका पुगे, तर अन्तिम समयमा बालेनको सचिवालयले भेट्न नभ्याइने भन्दै फर्कायो। सचिवालयको व्यवहारबाट आक्रोशित अभियन्तालाई उपमेयर सुनिता डङ्गोले ज्ञापन पत्र बुझाउँदै जनतासँग छलफल नगरी भूमिगत पार्किङ नबनाइने आश्वासन दिएर बिदा भइन। आफूहरू 18 पुसमा बिहान 10:30 बजे ज्ञापन पत्र बुझाउन आउने 16 पुसमै स्थानीयवासीले मेयरको सचिवालयलाई जानकारी गराएका थिए, तर बालेनले कसैलाई बाल दिएनन्। 2079 फागुन 28मा काठमाडौँ महानगरपालिकाले स्थानीय तहको निर्वाचनपछि पहिलोचोटि सार्वजनिक सुनाइ गरे पनि बालेन गएनन्। राष्ट्रिय सभागृहमा भएको दोस्रो चौमासिकको सार्वजनिक सुनाइ कार्यक्रममा सहभागीले बालेन शाहलाई प्रश्न छ भन्दा मेयर बालेन भने कार्यक्रममा देखिएनन्। प्रश्नकर्ताहरूले कार्यक्रममा मेयर हुनुपर्ने माग गरे, तर बालेनले कसैलाई गनेनन्, बाल दिएनन्, त्यो कार्यक्रममै उपस्थित भइदिएनन्। साथै कहिले सिंहदरबारमा आगो लगाइदिन्छु त कहिले टुकुचामा गाडिदिन्छु जस्ता अभिव्यक्ति सामाजिक सञ्जालबाट दिइराख्ने बालेन शाहले कहिले केपी शर्मा ओलीलाई गाली गर्छन् त कहिले माओवादीलाई, कहिले नयाँ भनेका दलहरूलाई गाली गर्न पछाडि पर्दैनन्। तर सार्वजनिक रूपमा उनी सञ्चार माध्यममा आउन चाहँदैनन् अथवा आउन डराएका छन्, यो भने उनले जान्ने कुरा हो। 84मा उनको पार्टी खोल्ने योजना रहेको पनि भित्रभित्र सुन्न आएको छ। साथै प्रत्येक महिना हुनुपर्ने महानगरको कार्यपालिका बैठकको चेन ब्रेक भइसकेको छ। पछिल्लो समय चालु आर्थिक वर्ष 2082-83 को बजेट पास गर्न असार मसन्तसम्ममा बैठक बसेको थियो। त्यो पनि कानुनी बाध्यता भएपछि मात्रै, औपचारिकताका लागि मात्र। त्यसअघि पुस 14 गते महानगरको 16 नगर सभा बसेको थियो। त्यस अगाडि नै कार्यपालिका बैठक बसेको थियो। लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 सदस्यले बालेनलाई पत्र लेख्दै बैठक बोलाउन आह्वान गरेका थिए। पछि फेरि जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमा बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा राजसभाबाट निर्वाचित वडा नम्बर 16 वडा अध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो, तर बालेनले वास्ता नगरी हिँडे। बालेन शाहले किन यसरी आफूमाथि आइलाग्ने अथवा जाइलाग्ने कुराहरूलाई उनले इन्कार गरिरहेका छन् त? किन आफ्ना कर्मचारीहरूको कुरा समेत सुन्न चाहन्नन् त? यो भने उनी आफैले जान्ने कुरा हो। उनी सञ्चार माध्यममा निर्वाचित भएदेखि नै अहिलेसम्म बोलेका छैनन् र कहिले टुकुचामा गाड्ने र कहिले सिंहदरबार आगो लाउने भन्ने उनको अभिव्यक्ति छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मितेरी सहकारीको रकम अपचनको आरोप लागेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीशद्वय निर्मल युङ्गाको सोमबारको इजलासले ज्योतिबहादुर भण्डारी र उनका सहयोगी भनिएका सुभाष खत्रीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख धरोटीमा रिहा भएका छन्। उनीहरूलाई कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइएको थियो। सहकारीकी तत्कालीन महाप्रबन्धक तथा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ, सहकारीका अध्यक्ष 81 वर्षीय कुम्भराज राई, खोटाङका विजय कुमार राई, बागलुङका प्रतिम अधिकारी र सिन्धुपाल्चोकका अर्जुन आरामलाई पनि प्रतिवादी बनाए पनि उनीहरू भने फरार सूचीमा छन्। उनीहरू विरुद्ध ठगी, लिखत सम्बन्धी कसुर, अभौतिक मुद्राको कसुर, राष्ट्र ब्याङ्क अन्तर्गतको कसुर, सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको थियो। यो समूहले सहकारीको 14,29,24,754 रुपियाँ ठगी गरेको भन्दै सोही अनुसारको बिगो माग दाबी गरिएको छ। त्यसैगरी सहकारीको रकम तिर्ने भन्दै उल्टे रकम हाल्न लगाएर 3,42,82,420 रुपियाँ ठगी गरेकाले उक्त रकम बराबरको बिगो पनि माग दाबी गरिएको थियो। 6,74,32,69,009 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको पाइएको भन्दै राष्ट्र ब्याङ्क अन्तर्गतको कसुरमा पनि मुद्दा चलाइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछाने मुछिएका सहकारीको निकै चर्चा हुने गरेको छ, तर देशभरका सहकारीबाट बचतकर्ताको कम्तीमा 70 अर्ब रुपियाँ अपचलन भएको छ। सरकार लाखौं सहकारी पीडितको बचत फिर्ता गराउने भन्दा पनि राजनीतिक प्रतिशोध साध्दै आएको छ। काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मुछिएका सहकारी प्रकरणमा मुद्दा नै नचल्ने अनि मुद्दा चले पनि कमजोर मुद्दा लैजाने प्रवृत्ति छ, जसका कारण अदालतले धरोटीमा छाड्ने गरेको छ। तर रासोपाका सभापति रवि लामिछानेमाथि सरकारको सम्पूर्ण शक्ति नै प्रयोग गरिएको छ। उनी सहकारी सञ्चालक पनि होइनन्, बचतकर्ता पनि होइनन् अनि सहकारीका सदस्य पनि होइनन्। सहकारी ठगका नाइके जीवी राईले खोलेको ग्यालेक्सी टेलिभिजनमा जागिर खाएकै र प्रबन्ध निर्देशकका हैसियतमा चेक काटेकै आधारमा उनी 5 जिल्लामा मुद्दा खेपिरहेका छन्। जिल्ला अदालतहरूले उनलाई धरोटीमा छाडे पनि उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशमा गत चैत्रबाट पूर्वपक्षका लागि थुनामा छन्। तिनै रविले कानुनले दिएको अधिकार प्रयोग गर्दै गत 19 साउनमा रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। रवि प्रत्यक्ष रूपमा सहकारी ठगीमा नमुछिए पनि मुद्दा चलेको छ। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो काम गरिएको थियो र रविले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। रविले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत समेत निवेदनमा पेश गरेका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतले भने उनको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। तर यो मुद्दाको प्रकृति विचार गर्दा छिटो छरितो निरूपण हुन उचित देखिएको भन्दै यथाशीघ्र काम कारवाही गर्न जिल्लाले आदेश गरेको थियो। जिल्लाको यही आदेश विरुद्ध रविले नक्कु कारागार मार्फत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा हिजो सोमबार निवेदन दिएका छन्। निवेदन सोमबार नै दर्ता भएको छ। रविले दुईवटा तर्क गरेका छन्। पहिलो, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम ब्याङ्क जमानत लिनुपर्ने। दोस्रो, सोही ऐनको दफा 69 अनुसार 79 अनुसार आदेश जारी हुनुपर्ने। 1 भदौ 2075बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारिकमा छोड्ने सुविधा दिएको छ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 68 अनुसार धरोटीमा छाड्न मिल्न सकिने व्यवस्था छ। कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरोटी जमानत वा ब्याङ्क जमानत लिई तारिकमा राख्न सक्नेछ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 68मा भनिएको छ। रविले तर्क गरेको अर्को दफा 71मा अभियोग प्रमाणित नहुने अवस्था देखिए मुद्दाको टुङ्गो नलागेको अवस्थामा पनि अदालतले थुनामुक्त गर्न आदेश दिन सक्ने व्यवस्था गरेको छ। उक्त दफामा भनिएको छ, थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले निजलाई थुनाबाट छोड्न आदेश दिन सक्नेछ। तर यो व्यवस्था रहे पनि जिल्ला अदालतले भने दफा 68 बमोजिम यस अदालतबाट यी निवेदकलाई धरोटी तारिकमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा यस अदालत प्रवेश गर्न मिल्ने देखिएन भनेको थियो। जबकि उच्च अदालतबाट पूर्वपक्षमा पठाउने आदेश विरुद्ध दायर निवेदनमा सर्वोच्च अदालत गत जेठ 9 गते आदेश जारी भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 मा रहेको कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने कानुनी व्यवस्था बमोजिमको आदेश माग गरिदिएको निवेदन बल्ल उच्च अदालत पुगेको छ। त्यही भएर रविले आफूमाथि सहकारी ठगी सङ्गठित अपराधको मुद्दा झुटा मुद्दा रहे पनि सहकारी पीडितको न्याय खोजेका छन्। उनले उच्चमा निवेदन दिँदा पनि भनेका छन्, उक्त निवेदनमा मैले लिएको दाबी जिकिर सो निवेदनबाटै अवगत हुने हुँदा पुनरावृत्ति गरेको छैन। सो निवेदन मूलत सुप्रिम बचत तथा ऋण सहकारी लिमिटेडको रकम गोर्खा मिडिया प्रणालीमा लगी सहकारी ठगी गरेको भनी म समेतका उप दायर भएको सहकारी ठगी र सङ्गठित अपराधको झुटा मुद्दाको कारबाहीले लामो समय लिने विद्यमान अवस्थाबाट सहकारी पीडितले न्याय पाउनका लागि हुने थप विलम्ब समेतलाई मनन गरी सहकारी पीडितले न्याय पाउन् भन्ने मेरो आशय रहेकाले र म प्रति लगाइएको अभियोगका सम्बन्धमा कानुनी लडाईँलाई निरन्तरता दिँदै तत्काल सहकारी पीडितको बचत रकमको सुनिश्चितता गर्न मेरो उप दाबी गरिएको बिगो बापतको रकमभन्दा कम नहुने गरी ब्याङ्क ग्यारेन्टी दाखिला गरी फौजदारी कार्यविधि संहिताको दफा 71 बमोजिम सो मुद्दाको पूर्वपक्षका लागि तारिकमा रहन पाऊँ भनी निवेदन दिएको अवस्था हुँदा माग बमोजिमको आदेश गरी पाऊँ। रविले सोमबार दर्ता गराएको निवेदनको पेशी बुधबार तोकिएको उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। एउटा कमजोरी ढाकछोप गर्न थप गल्ती गर्दै जाँदा मान्छे कतिसम्म अप्ठ्यारोमा पर्दो रहेछ भन्ने कुराको उदाहरण हुन् रवि लामिछाने। अमेरिकी ग्रिन कार्ड खल्तीमा राखेर नेपाल फर्किएका उनले टेलिभिजनमा काम गर्दा होस् या सहकारी ठगी काण्डमा लागेपछि त्यसबाट उम्किने एकपछि अर्को झुट बोले। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले इम्बोस नम्बर प्लेट असोज 1 गतेदेखि अनिवार्य गर्ने भनेसँगै सामाजिक सञ्जालमा समेत आलोचना बढेको छ। कमिसनको खेलमा सरकारले उपभोक्तालाई जबरजस्ती गर्न खोजेको भन्दै व्यापक विरोध भएको हो। सवारी लाइसेन्स दिएर बसेका लाखौं नागरिकलाई समयमा लाइसेन्स दिन नसक्ने सरकारले पूर्वाधार बिनै इम्बोस्ट अनिवार्य गर्ने निर्णय गरेसँगै सबैतिर विरोध हुन थालेको छ। सामाजिक सञ्जालमा नो इम्बोस्ट नम्बर अभियान नै चलाएका छन्। सामाजिक सञ्जालमा 5.5 अर्बको इम्बोस्ट नम्बर प्लेट परियोजनामा अनियमितता र कमिसनको खेल नागरिकलाई शास्ति दिन लागेको आरोप लगाएका छन्। लिखित र ट्रायल पास गरिसकेका 24 लाख नागरिकलाई 5 वर्षदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स दिन नसकेको सरकारले फेरि इम्बोस्ट नम्बर प्लेट जडानको अर्को झन्झट थपिदिएको छ। नेपाली अक्षरको सट्टा अङ्ग्रेजी अक्षर राखेको भन्दै त्यसको पनि आलोचना भइराखेको छ। सामाजिक सञ्जालमा धेरैले नेपाली नम्बर प्लेट हटाउने निर्णय नेपाली भाषालाई देशव्यापी प्रचलनबाट विस्थापित गर्ने योजना भएको पनि आरोप लगाएका छन्। त्यस्तै सोमबार नै सङ्गठित रूपमा रहेका यातायात व्यवसायीहरूका दुई संस्थाले समेत विरोध जनाउँदै तत्काल जडान नगर्न व्यवसायीहरूलाई आग्रह गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले देशभरका यातायात व्यवसायीहरूलाई तत्काल इम्बोस नम्बर प्लेट जडान नगर्न भनेको छ। सरकारले आवश्यक भौतिक पूर्वाधार र प्रविधिको विकास नगरी एकतर्फी रूपमा इम्बोस प्लेट अनिवार्य गर्ने निर्णय गरेको भन्दै महासंघले विरोध जनाएको हो। देशभरि रहेका यातायात व्यवस्था कार्यालयहरूमा इम्बोस नम्बर लगाउने प्रविधिको विकास भएको छैन। महासचिव एकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भौतिक पूर्वाधार बिना राजस्व असुल गर्ने कार्य न्यायोचित नभएकाले तत्काल जारी गरिएको सूचनालाई पुनर्मूल्याङ्कन गरी आवश्यक सुधार गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछु। महासंघले वर्तमान अवस्थामा व्यवसायीहरूले पुरानी नम्बर प्लेटमा कर तिर्ने र कागजपत्र नवीकरण गर्ने तथा इम्बोस नम्बरका लागि छुट्टै राजस्व मात्र तिर्नुपर्ने व्यवस्था अव्यवहारिक भएको तर्क गरेको छ। सरकारले 5 वर्षभित्र देशभरिका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने लक्ष्य लिएको थियो, तर योजना 10 वर्षसम्म विभिन्न विवादका कारण अगाडि बढाउन सकेको थिएन। तर सरकारले सर्वसाधारणको सजगताका लागि भन्दा पनि भेन्डर ठेकेदार कम्पनी डेकाटुर टाइगर IT संयुक्त उपक्रम जेबीसँगको सम्झौता फेज आउट हुने भएकाले हतारमा निर्णय गरेको देखिन्छ। सवारी साधनको व्यवस्थापनलाई आधुनिक र सुरक्षित बनाउने उद्देश्यले सुरु गरेको इम्बोस नम्बर प्लेट प्रणाली नेपालमा घोषणा भएदेखि नै विवाद, अदालती प्रक्रिया र सरकारी ढिला सुस्तीको पर्याय बन्दै आएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रले विचार मिल्ने दलहरूसँगको ध्रुवीकरणको प्रयासलाई जारी राखेको छ। तत्कालीन नेकपा विघटनपछि नै माओवादी केन्द्रले एमाले बाहेकको कम्युनिस्ट पार्टीहरूसँगको एकताका लागि पहल गरिरहेको छ। तर माओवादी नेसपाको गङ्गानारायण श्रेष्ठ समूह बाहेक अन्य कुनै दलसँग एकता गर्न सफल भएको छैन। यद्यपि माओवादीले नेकपा एस तथा विप्लव नेतृत्वको नेकपासँग एकताका लागि भने प्रयास जारी नै राखेको छ। माओवादीले गत साउन 19 गते सम्पन्न स्थायी कमिटी बैठकबाटै आधिकारिक रूपमा नेकपा र नेकपा एससँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। तर माओवादीको निर्णय तत्काल लगतै नेसपा एस तथा विप्लव नेतृत्वको नेकपाले पनि तत्काल माओवादीसँग एकता सम्भव नरहेको प्रतिक्रिया दिएका थिए। नेकपा माओवादी केन्द्रको निर्णयपछि नेकपा एमाले नेकपाले बाहिर चर्चा भए जस्तो एकता प्रक्रिया नटुङ्गेको भन्दै हल्लाको भरमा एकता सम्भव नभएको सन्देश पठायो। बरु नेकपा आफूले माओवादी धारलाई समेटेर नेतृत्वका लागि पहल कदमी लिने अडान लिँदै आएको छ। माओवादीले एकताको कारण र आधार स्पष्ट पार्न नसक्नु नै हालको समस्या भएको नेकपाको आरोप छ। नेकपा लगायतका दलहरूले यस्तै आरोप पनि कम्युनिस्ट धारहरूसँगको एकता गर्ने माओवादीको प्रयास निरर्थ भइरहेको व्याख्या भइरहेको छ। नेकपाले गत वर्ष नै माओवादीसँग एकता गर्ने मनसाय बनाएको थियो। एकताका लागि माओवादी अध्यक्ष प्रचण्ड नै विप्लवसँग बारम्बार छलफलमा जुटेका थिए। प्रचण्ड प्रधानमन्त्री रहेका बेला समेत विप्लवले एकताका लागि बारम्बार छलफल गरे। उक्त समय अध्यक्ष प्रचण्ड जनार्दन शर्मा र वर्षमान पुन खेमालाई साइजमा राख्न पनि विप्लवलाई भित्राउन चाहन्थे। तर अन्तिममा विप्लवको आगमनलाई जनार्दन शर्मा वर्षमान पुन समूहले नै नरुचाएपछि प्रचण्ड नेकपा एकताबाट आफै ब्याक भएका हुन्। यही बिन्दुबाट विप्लव प्रचण्डसँगको एकताबाट टाढिँदै आएका छन्। हुन त प्रचण्ड प्रधानमन्त्री हुँदा नै समाजवादी मोर्चा खडा गरिएको थियो, जहाँ विप्लव समूहको नेकपा पनि अटेको छ। तर यो मोर्चालाई सत्तामा रहँदा प्रचण्डले आफ्नो शक्ति प्रदर्शन गर्नका लागि मात्रै खडा गरिएको भनेर टिप्पणी पनि भइराखेको छ। यस्तैमा विप्लवले पनि आफू प्रचण्डबाट प्रयोग मात्रै भइरहेको भान गरिरहेका छन्। यसकारण पनि प्रचण्डसँग विप्लव टाढिरहेको व्याख्या भइरहेको छ। माओवादी नेकपा एकताको चर्चाका बीच एकता असफल भइरहेका बेला प्रचण्ड भने विप्लव निवासमै पुगेका छन्। सोमबार प्रचण्ड आफै विप्लवलाई भेट्न उनकै निवास ललितपुर स्थित हरिसिद्धि पुगेका हुन्। हाल समाजवादी मोर्चाको नेतृत्व विप्लवले नै सम्हालिरहेका कारण पनि प्रचण्ड विप्लव भेट्न हरिसिद्धि पुगेको माओवादी नेताहरूको दावी छ। तर पनि माओवादीको एकताका लागि आधिकारिक निर्णय पार्टीमा आन्तरिक सङ्घर्ष र विप्लवको एकतामा अरुचिका बीच भएको प्रचण्ड विप्लव भेटवार्तालाई विभिन्न कोणबाट व्याख्या गरिन थालेको छ। माओवादीमा अध्यक्ष प्रचण्ड र जनार्दन शर्मा बीचको टसल पनि उत्कर्षमा छ। दुई नेताबीच लामो समयदेखि सार्वजनिक मञ्चबाटै दोहोरी चलिरहेको छ। यस्तैमा पछिल्लो पटक जनार्दन शर्माले प्रचण्डमाथि नेतृत्व छाडेमा पृथ्वी नै ध्वस्त नहुने भन्दै कडा व्यङ्ग्य गरिरहेका छन्। अर्कोतर्फ प्रचण्डले पनि जनार्दनलाई पार्टी छाडेर जानसम्म भएको भनेको बताइन्छ। यसबीच भएको प्रचण्ड विप्लवको भेटवार्तालाई जनार्दन शर्मामाथि प्रचण्डको विप्लव अस्त्र भनेर पनि व्याख्या भइरहेका छन्। प्रचण्ड विप्लव भेटपछि पार्टी एकता र माओवादीको आन्तरिक सङ्घर्ष अब कतातिर मोडिएला भन्ने प्रश्न पनि उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी सोमबारदेखि सामाजिक सञ्जालका माध्यमहरूमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अन्तर्वार्ताको एक क्लिप भाइरल बनिरहेको छ। धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्रीले बोली फेर्ने गरेको भन्दै आलोचना गरिरहेका छन् भने कतिपयले डिपफेक हुन सक्ने आशंका पनि गरिराखेका छन्। तर टेकपानाले गरेको चेक जाँचमा भिडियो क्लिप डिपफेक नभई सक्कली नै रहेको पाइएको छ। करिब 2 वर्षअघि अर्थात् 23 सेप्टेम्बर 2023मा प्राइम टाइम्स टेलिभिजनको युट्युब च्यानलमा अपलोड भएको भिडियो अन्तर्वार्ताको 1 घण्टा 20 मिनट 55 सेकेन्डमा भाइरल भइरहेको उक्त क्लिप भेटिएको हो। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किन लाग्दा प्रधानमन्त्री ओलीले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने तर्क गर्दै आइरहेका छन्। अहिलेको उनको अडानभन्दा ठिक विपरीत लाग्ने भिडियो क्लिप सामाजिक सञ्जालमा आएपछि कतिपय प्रयोगकर्ताले डिपफेक हो कि वास्तविक हो भन्ने दुविधा पालेको देखिन्छ। भाइरल अन्तर्वार्ताको क्लिपमा पत्रकार ऋषि धमलाले सोधेका छन्, त्यसो भए विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने एमालेको बटलाइम होइन? जवाफमा ओलीले भनेका छन्, कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि, राजनीति कसैले गर्न पाउँदैन भन्ने कुरा पनि हुन्छ र उनले कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपतिलाई काङ्ग्रेस कुनै अर्को वा एमालेको अध्यक्ष बनाउँछन् भन्ने पनि पाइने भन्दै ओलीले राष्ट्रपति हुनु अघि र भएपछि राजनीतिमा आउन सक्ने कुरा खुलेर बताएका छन्। तर पछिल्लो समयमा भने आफूसँग अध्यक्षमा भिड्ने गरी अगाडि बढेपछि उनले उनको सदस्यता नै खारेज गरिदिएका छन्, जसले गर्दा ओलीका दुई चरित्र भएको रूपमा पनि हेर्न सकिन्छ। केपी शर्मा ओली यदि दुई चरित्र भएका रहेछन् भने, एक चरित्र रहेका भएका थिए भने उनले विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता किन दिने थिएनन् त? अहिले उनको पार्टी सदस्यता पूर्ण रूपमा रद्द गरिएको छ।